कपडा फोहोर नगराउने है, पानीमा नजाने, चिसो हुन्छ।
के भयो क्या?
ल हिरो।
हामी आज सिद्धकुमार गाउँपालिका वार्ड नम्बर 4 सागिनी स्थित यो जुन दुःखद घटना घटेको थियो त्यही स्थानमा आएका छौँ।
कति घन्टा लाग्ला? फोटो त्यहाँ
नातिलाई हेर्नु यी।
समाउने समाउने भयो।
समाउने।
84 वर्ष नाङ्गेले देख्यो है।
सँगै फाटौँला है।
दिदी किन रुनुहुन्छ? नरुनुहोस् है, केही फरक पर्दैन, छोरीको भविष्य बन्छ, नरुनुहोस्, रुनु हुँदैन है। के कुरा छ यो भन्नुहोस् त तपाईँलाई?
केही भन्दिनँ बाबु, होइन मा बाँची भएर यसरी किन पठाउँछ अनि के गर्ने हो र?
फेरि तपाईँहरू भेट्ने पनि भइहाल्छ, यता आउला नि त होइन, ठुलो भयो अलिक। अहिले त ऊ सानो नाबालक छ, तपाईँहरूले केही मान्नै पर्दैन। एकदम छिटो
भयो।
ठिक छ।
भात पनि 5 किलो। अहिले रातिको कति बज्यो?
अहिले 11 बजेर 7 मिनट गयो सर।
11 बजेर 7 मिनट।
अब हामी यहाँबाट प्रस्थान
जिल्ला हस्पिटलबाट बाहिर हुँदैछौँ।
नानीको रिपोर्ट चाहिँ एकदम राम्रो छ भन्ने छ। ओहो बाजे,
ओहो,
हामी त नातिनीलाई पनि त इच्छा अब।
राम्रो हो, राम्रो।
पनातिनी कि नातिनी?
हेर्ने अब
पनातिनी नि।
पुनातिनी।
यहाँ हेर्न आउनु, यहाँ पहिला हेर्दिनँ।
देखिहाल्छ।
यता आकृति आकृति राणा। चिसो मन लाग्यो फेरि, मन लाग्छ अब।
भोक लाग्छ कि?
ध्वजा लगाइदिनु हो त।
लाग्यो लाग्यो,
अब खुवाउने।
अझ राम्रो हो। अब यो देख्नु बाबु, अघि हाम्रा बाजेले एउटा हाइवाबाट एउटा बच्चा हेरेर ल्याइन पाले हुन् के, त्यो बच्चा ल्याइन पालेर हाम्रै सन्तानमा पछि अहिले तिनी अहिले दाङ बाहेक छन् तिनीहरू।
राम्रो काम हो त।
पछि यही हारचारे खर्काए छोरी दिदी म पार्दै निकै दिदी बिहा गरेका थिएँ, दिया हुन् हाम्रा बाजे।
जा त, जा त रवि त्यसले।
पाली ल्याउनु राम्रो हो।
सो साथीहरू, आज हामी तपाईँहरू देख्न सक्नुहुन्छ यो गाडी, हामी आकृति राणालाई रिसिभ गर्न जाँदैछौँ। प्रतीक्षा ओलीले ल्याउने भन्ने भइसकेपछि उताबाट पनि लैजानुहोस् भनेदेखि हामी आज त्यहाँ जाँदैछौँ।
दर्शकवृन्द, यतिखेर हामी सिद्धकुमार गाउँपालिका 4 नम्बर वडाको सागेनीमा चाहिँ आइपुगेका छौँ। खुसीको कुरा के छ भने आकृति जो 14 दिनकी टु*हु*री छोरीलाई दिने सहमति भएको छ घर परिवारसँग र प्रतीक्षा चाहिँ यतिखेर लिन भनेर चाहिँ यहाँ आइपुगेकी छिन् र हामी त्यहाँ जाँदैछौँ। अब भने प्रतीक्षाले चाहिँ ती टु*हु*री नानीलाई संरक्षणका लागि अपनत्व ग्रहण गर्ने प्रक्रियामा जाँदैछन्। यो एउटा सबैका लागि खुसीको कुरा हो। हामी विस गरौँ यहाँहरूको यो कार्य सफल रहनेछ। के छ, आराम हुनुहुन्छ? बसिराख्ने यिनीहरू? छोरी खै छोरी नै, ऊ ठुली छोरी कहाँ?
ठुलो छोरी माथि गएछ।
यहाँ छैनन् आज? ए।
के छ तपाईँहरू शुद्ध कहिले हो नि हो? 13 दिनपछि के छ छोरीको अवस्था ठिक छ?
खाऊ भन न। अर्को सानो बाबुलाई पनि दे. अनि त्यो दिदीलाई पनि दुईटा अन्त दिनुपर्छ कि एउटा हातले। ऊ त्यो किनानलाई पनि।
ठुली मामीहरूलाई।
पानी नखेलाउने है,
कुन चाहिँ सानो सानोलाई सानो हेर है।
सानो
सानो भयो क्या?
भने
किन छिन्ने रहन्छ यो? टाउकोबाट।
सुरु लाग्यो।
अलि उभिएर हुन्छ क्या?
तरिका रहेछ त।
उल्टो त भएन।
तरिका नभएर हो क्या?
पछाडि अगाडि त भएन।
छैन।
टाउको ठुलो हो बस।
अर्को पनि।
ठ्याक्कै रहेछ ल।
नगराउने है अब।
चिसो नगराउने है।
यस्तो चिसो नबनाउने है, चिसो लाग्छ।
पानीमा खेलेछ यिनीहरू।
पानी आयो भने त पानीमा के हुन पनि
धारा गएको थियो क्या, खबर धुन लागेको थियो।
सानोलाई सानो छ हेर।
तिम्रो नाम के हो? नाम के हो? नाम
थाहा भएन।
थाहा छ? दिदीको चुल्ठो नसुहाएको ए दुख्यो।
ल च्याप्पै पऱ्यो नि त अब होइन।
अब कसको पालो?
भएछ नि ल।
अब यसको पालो। यिनी पनि भिजा छन् क्या? हो? किन यत्रो मान्छे पनि भिजा?
पानी आयो भने बर्खा लाग्यो भने त हिलै लाग्यो।
बच्चा बच्चीको त त्यही हो कि, सबैको त्यस्तै हुन्छ।
यिनी मात्र होइन, सबै
त्यो हरियो नानीलाई त्यो कालो होला।
यो अलिक बेसरी दर्नु पर्ने भने।
त्यो त आफैले हाल्छ।
ठ्याक्क लागेको छ ल।
ल ठिक छ।
ल ठिक छ।
अनि सुरुवाल बनाउने है।
सबै सेतो आयो।
त्यो चिसो पुरै चिसो भएको।
नानीको ठुलोलाई हेर है त्यहाँ।
हो त्यो हो
त्यही हो, केवल नहो।
कपडा फोहोर नगराउने है, पानीमा नजाने, चिसो हुन्छ।
के भयो क्या?
ल
ल हिरो। अब दिदीको पालो। छाउन सक्छौ?
तिमी कति 6 वर्षको बहिनी नि?
बिस्कुट।
8 वर्षको बहिनी।
सुरुवाल न बाहिर ल।
छोरा पनि हुन्छ। छोरा हो, छोरा छोरा के दिदी पनि रहेछ। यिनीहरू नि सँगै है?
कोसँग सुत्छौ बाबु?
अब यिनले नै हो हेर्ने।
गोजा छन्, फोहोर नगराउने है।
माटामा गयो भने चाहिँ तिमीहरूलाई मार्छु म।
कि जाने नानीसँग, सानो नानीसँग? त्यो मुखमा कस्तो झ्याउ लाग्छ बाबु। कि जाने सानो नानीसँग, मसँग जाने हो कि दिदीसँग बस्ने हो?
यिनले माटो खेल्यो भने त म लिन्छु।
दिदीसँग
हाल्छु है।
ल गुड, एकदम कति राम्रो ल।
अब यता फर्किने सबै बसेर।
उता फर्क्यो बस बस।
ल कस्तो लाग्यो नानी?
उता बाबु बस।
के छ? बिस्कुट छ?
कसले? ए ठिक छ। कस्तो लाग्यो नानी?
ओ नानी ठिक छ नि? खुसी छौ? यता हेर त, खुसी छौ नि अब?
यसलाई बसाल्नु, यसलाई बसाल्नु।
उहाँले
ल ठिक छ, ठिक छ, ठिक छ। तपाईँहरूले ल्याउनु भएको
ल्याउनु भएको
कहाँ हुनुहुन्छ? ए तपाईँ दिदीले पनि ल्याउनु भएको रहेछ। हजुर चाहिँ कहाँदेखि अरे?
2 नम्बर वडा अध्यक्षको।
वडा अध्यक्षको श्रीमती हुनुहुन्छ। ल 2 नम्बर वडा अध्यक्ष होइन त, सिद्धकुमार गाउँपालिका 2 नम्बर वडा अध्यक्ष। हजुरको नाम चाहिँ?
चन्द्र चलाउने।
चन्द्र चलाउने। ल हजुरले ल्याइदिनु भएको रहेछ, दिनुहोस् उहाँलाई है।
दिँदा हुन्छ।
तपाईँको तिम्रो हुने है? हो, तिमीले पनि राख, अब पछि लाउने फेरि मेला जाँदाखेरि है।
खै त्यो सानो नानीलाई पनि
ल पछि मम्मीलाई दिने है,
कापी किताब किन्ने हो त्यो।
बिस्कुट पनि छन् है।
मम्मीलाई दिने राख्नलाई है, यहाँ मम्मीहरूलाई दिने है राख्नलाई। नहराए फेरि पछि राखिदिन्छ। अहिले राख, अहिले पछि दियो है। ल
एउटालाई देऊ, एउटा खर्कालाई
तपाईँ पनि हो।
दिल साबुन। ल बाबु, तिनवटा भइगयो ल।
रवि यता आइज बाबु।
बाबु
एउटालाई दिनु, एउटालाई।
नखाने किन?
ल राख, पछि खाउला है, भोक लाग्यो खाने।
खै त्यो नानीलाई
उता उहाँलाई दिनु, उता हात बाँधिदिनु
सबै।
यो कपडा राखिदिनु त बाबुको।
सब राख्ने हो, होइन?
राख राख। ए बस बाबु तिमी।
नानी खाउन है, सानो नानी खाउन।
सानो नानीहरू खाउला।
भाइका बिस्कुट त्यो काट्टमा हाल्दै पछि भाइ।
ल म दिन्छु है अब।
बर्कीले न
ल सुन त, यता सुन, तिमीहरूलाई मैले पनि ल्याइदिएको छु है।
अलि तल
तिमीहरूलाई यो जाडोमा लगाउने हो, अहिले होइन, जाडोमा लगाउने है। है तिम्रो कुन चाहिँ छ? हुड ल्याइदिएको छु नानीहरूलाई।
खै मलाई दिन्छु।
यो चाहिँ बाबुलाई है, यो बाबुलाई।
यस्तो चाहिँ हातै लाग्दैन।
नानी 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 कस्तो
ल बाबु ल, यो समाउनु है, यो तिम्रो जाडोमा है, जाडोमा पछि लगाइदिनु है।
समात।
यो बाबुको होला। ल
रवि यता बाबु है।
ल यो तिमीलाई है, यो जाडोमा लगाउनु हुन्छ है।
बढी भइसक्यो
ल नानी तिमीलाई है। ल अब खुसी हुने है।
देल देल, मम्मीलाई देल।
तपाईँको कति महिनाको बच्चा छ? 1.5 वर्षको।
ल पसिना आयो। रविलाई पनि समाउनु दिनु पऱ्यो क्या। रवि
समाउने हो, समाउने हो नानीलाई।
ठुलो रहेछ कि।
पैसाले टोकिदिएछ नि हिजो, त्यही भएर पल्ट ठुलो गराइदिए। पैसा पैसा टोकेर।
अस्नेलाई अलिक बिस्तारै
नानी लिने हो घर नानीलाई?
हिँड्यो कि होइन बाबु?
लिने हो?
नानीलाई हिँड्यो हिँड्यो।
लिने हो? रुइरहन्न चाहिँ लग्ने कि नै?
आज त बोल्दै बोल्दैन किन?
रवि कस्तरी दुध खाने रहेछ नानीले नि।
ल पप्पी गरौँ।
यता हेर्नु रवि,
गर्दैन
अब मै गर।
मै गर्दै क्या फोटो खिच्ने क्या हजुरबाले।
लाज मानेको।
ल ल ल अलि यस्तो अरू गर्ने है। ल ल ल बसौँ त, बसौँ त, ल बसौँ त है
पानीले भिजाएछन् फेरि।
के हुँदैन क्या, के हुँदैन, के हुँदैन, के आउनु
है। They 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 दुईटा हात समात्नुपर्छ है, ज्ञानी बन्नुपर्छ है।
के के हुँदैन क्या आउनु।
ल ल ल दुईटा हात समातेर ल ल त्यो राख हाक्का गरेर ल ल दुईटा हात, दुईटा हात, दुईटा हात समात त
खानै आउनु त रोइआएको थियो आएर।
है।
विवाह जग्गा क्या त
ल अर्को हो भुइँमा राख्ने। They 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 लिनुहोस्
कति भयो? 1 2 3
हो। ल दे.
ल मैले कहाँ भाइ?
अनि अर्को बुझा अनि त्यो विश्व बाबुको ल हो ट्याक्क हाका गर्ने है।
भोलि खाने है, राख्ने राख्ने, भोलि पर्सि खाने।
भोलि स्कुल जाने बेला खाने पछि पप पनि गर्नुपर्छ होइन, पढ्नुपर्छ नै। ल ल ल कपी अलि किताब समात्ने है।
किताब समात्ने।
ल ल अर्को, ल अर्को नानीलाई यो बनाइन्छ, यो बनाउनु न। ल आफ्नो आफ्नो है।
दुईटा छोरा।
ल हो आफ्नो आफ्नो कापी।
आफ्नो आफ्नो राख्ने। चार चारवटा ए बाबु पढ्ने लेख्ने है, लेख्ने।
ल कपी कपी है लेख्नेलाई।
ए राखौँ, ए यति राख्ने, यति राख्ने, लेख्ने।
हजुर यहाँ छ अहिले। हाक्का गर्ने है। हामीले ल्याइदिएको है, पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ है।
हामीले
कति भन्छ छोरी?
त्यो हेरौँ न कतिवटा छन्।
चारवटा, चारवटा दे लिनुहोस् त, लिनुहोस्। ल ल ल दुईवटा हातले समात्नुपर्छ है।
लेख्ने कलम है, लेख्ने।
ल ज्ञानी बन्नुपर्छ, पढेर कस्तो मान्छे बन्ने रे? ठुलो मान्छे बन्ने नै है।
यो सानो चाहिँ बोल्दो रहेछ,
सानो बाबुलाई, सानोलाई।
यो सानो बाबुलाई, सानो बाबु भने है।
सानो बाबु चाहिँ बोल्दो रहेछ।
They they ए नाना है, कपडा लाउने तातोमा है। यो ठुलो बाबुलाई
त्यो ठुलो बाबु कि
ल नानुलाई है, ट्याक्कसँग है।
नानुलाई।
यति हो नि।
हजुर कहाँदेखि आउनुपर्छ?
हामी यो सिद्धकुमार गाउँपालिका 4 खारबन शान्ति सुन्दर माविबाट आएको हजुर।
ए नानु एउटा बच्चा रहेछ
ए विद्यालयबाट आउनुभएको?
हजुर
विद्यालय।
ए हजुरको परिचय भनिदिनु न।
मेरो नाम चाहिँ रामबहादुर चलाउने, शारदा नगरपालिका 12 रेशम जिल्लादेखि।
ए अनि हजुरको?
नमस्ते, मेरो नाम बलबहादुर रोका। म चाहिँ शान्ति सुन्दर मावि खारनबाट सबै हाम्रो स्टाफको तर्फबाट सानो सहयोग।
ए ल ठिक।
हजुर हजुर।
केरा हुन् क्या?
तपाईँको भतिजी हुनुहुन्छ नि उहाँ?
छोरी, छोरी म
छोरी नै? छोरी।
छोरी नै छोरी
भाइकी भाइकी
जो आकृतिलाई चाहिँ अब हामीले लिएर जाने भन्ने भयो होइन त?
भाइकी छोरी भतिजी।
हजुर
प्रतीक्षा दिदी हुनुहुन्छ यहाँ।
हजुर
तपाईँहरू सहमतिमै तपाईँहरू पारिवारिक सल्लाहबाटै दिन खोज्नु भएको त होला होइन?
हजुर, सबै सल्लाह अनुसारले सर। नभए किन हामीले पालपोषण गर्नै नसक्ने स्थिति भयो।
हजुर हजुर
बच्चा सानो भयो, ठुला भइदियो भए अब के किसिमको स्थितिमा दाइ भाइले पनि अब सहयोग गर्थे।
हजुर
अब यसलाई गर्नै नसक्ने स्थिति आयो सर मेरो।
हजुर।
त्यही कारणले सबै सहमति अनुसारले दियो सर।
तपाईँ जो आकृति हुनुहुन्छ छोरी, अहिले चाहिँ कति 19, 20, 21 दिन कति हुनुभएको छ होइन?
हजुर हजुर सर।
उहाँको ठुलो बुवा हुनुहुन्छ तपाईँ, आफ्नै ठुलो बुवा होइन त?
हजुर, म आफ्नै सके।
तपाईँको नाम के भन्नु अरे?
मेरो महोदय राणा।
महोदर राणा।
हजुर
अनि जस्तो अहिले चाहिँ यो भिडियो चाहिँ देखिसकेपछि धेरै चाहिँ दर्शक महानुभावहरूको एउटा राय प्रतिक्रिया के छ भने धेरैले फोन गरेर पनि भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँहरूसँग भएका जो तिनवटा बच्चाहरू छन् नि अझै पनि, उहाँ छोरा दुईवटा छोरा अनि जेठी छोरी जो हुनुहुन्छ, ठुली छोरी, उहाँलाई पनि यदि उहाँहरूले चाहिँ हामीलाई लालन पालन गर्न दिनुहुन्छ भने हामी तयार छौँ, के छ बुझिदिनुहोस् भन्ने छ।
हजुर हजुर हजुर।
तपाईँको यो धारणा के छ?
नै त्यो अब के भने हामी इस्टिमेट दाइभाइहरूले मेरा अब तिनीलाई दिन सक्दैनौँ, आफूले के गरेर पाल्छौँ।
हजुर हजुर हजुर,
माउली पनि त दाङतिर लैजान्छु भन्ने अहिले कुरा सुने मैले माउलीबाट।
माउलीबाट। हजुर
जिब्बा चाहिँ यहीँ हुनुहुन्छ।
हजुर हजुर।
त्यही कारणले अब ढिला झन् धेरै राम्रो कुरा हो। मलाई एकदेखिबाट मलाई सक्दैन सक्ने उसले मैले यति कुरा म गरेँ हो।
त्यसो भए अहिले सानी छोरीलाई मात्रै, कान्छी छोरीलाई मात्रै
हजुर सानो छोरीले हजुर अरूलाई
लालन पालनको लागि दिनुभयो, अरू बाँकी चाहिँ हुँदैन।
हजुर आउने
आम दर्शकवृन्दहरूले चाहिँ ढुक्क भयो कि अब अरू बाँकी तपाईँहरूले नै जिम्मा लिनुहुन्छ, सबै काम तपाईँ गर्नुहुन्छ।
हजुर जिम्मा मैले भन्दा नि यो माउली र यो छोरी हामी मेरो छोरीहरू छन्, यिनीहरूले पनि एक दुई घन्टा हामी पाल्छौँ भनेर।
माउली हजुरबा हो नि त उहाँ।
हजुर
बुवा नमस्ते, के छ तपाईँको नातिनीलाई दिन तपाईँ राजी हुनुभयो हो? राजी हुनुभएको छ? हामीले चाहिँ अब यहाँ प्रतीक्षाजीले लिँदै हुनुहुन्छ होइन तपाईँको नातिनीलाई, तपाईँ खुसी भएर दिनुभयो हो?
तो खुसी भयो त
खुसी हुनुहुन्छ होइन त? अनि अरू तपाईँ कहाँ नै पाल्नुहुन्छ कि के गर्नुहुन्छ तिन भाइ बहिनीलाई?
त म के भन्नु, म त सक्दिनँ त भन्दै थियो आज हामीलाई पाल्न।
ठिक छ, ठिक छ है, हुन्छ। आजदेखि चाहिँ तपाईँको नातिनी प्रतीक्षा डिसीले लाँदै हुनुहुन्छ, उहाँ पनि तपाईँको छोरी सरह नै हो, यो सम्झिनुहोस्। तपाईँले आउनुहुन्छ, भेटघाट गर्नुहुन्छ होइन, फोन नम्बर राख्नुहोस्, उहाँलाई पनि बेला बेलामा चाहिँ सोध्नु होला के छ उहाँको अवस्था भनेर होइन, उहाँले पनि लानुहुन्छ तपाईँहरूको नम्बर। सबै एउटा खालको सम्बन्ध पनि हो यो, नयाँ सम्बन्ध पनि हो यो होइन, टाढाको विषय पनि परेन, त्यो गरौँला है त।
तपाईँलाई देखाउने हो?
अनि त्यस्तो मान्छे देखाउने हुन्छ?
त्यस्तो त्यहाँ मान्छेलाई देखाउने हो।
उठ।
यता छोरी, यता अहिले यता बस।
यता बस, यता यता।
मलाई देखाउनु,
त्यसलाई ढलेको देखाइदिनु।
मलाई देखाउनु पर्यो। अन्त ढल्याको देखाइदिनु त्यसलाई। बस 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 कि
उता बस।
बहिनी ल्याउन नगई नहुने, आज स्कुल छोडेर पनि आएँ अस्तिदेखि नै म जान्छु भनेर।
फोटो ट्याक्क खिच्ने बाबु त्यही हो। यता गर रवि, यता गर के तिमी ल देखिरहेको छैन। यता गर त फोटो खिच्ने हो कि हामी? यता टाउको गर त फोटो खिच्ने।
दर्शकवृन्द, आजदेखि आकृति प्रतीक्षाको काखमा छिन्।
उनीलाई सहारा दिन प्रतीक्षा आज यहाँ आएकी छन्। पारिवारिक सल्लाह अनुसार यहाँ आज प्रतीक्षालाई लिन भनेर चाहिँ यहाँ आउनुभएको छ। भनिदिनुहोस् त, यो तपाईँले के दिँदै हुनुहुन्छ उहाँलाई?
यो एकजना बनकार कुबिने नगरपालिका वार्ड नम्बर 9, वार्ड नम्बर 5।
हजुर
हाल उहाँ चाहिँ नि पेसाको उसमा चाहिँ नि सिलसिलामा कोलपुरतिर बस्नुहुन्छ।
हजुर
उहाँ एक दिन घरमा आउनुभएको थियो। उहाँको दिदी सिरियस बिमार भएको कारणले उहाँले राति नै उहाँ एम्बुलेन्स लगेर कोलपुर जानुपर्ने भए हुनाले उहाँले यहाँ सम्बन्धित ठाउँमा यो नानीलाई यो हस्तान्तरण गर्न सक्नु भएन। उहाँले मलाई चाहिँ यो जिम्मा दिनुभएको थियो र अहिले यो सामान चाहिँ तुरुन्तै हस्तान्तरण गरिदिनुहोस् भन्न भन्नुभएको थियो।
हजुर
उहाँको नाम चाहिँ तुलसीराम राणा सागर र उहाँले यो सामान चाहिँ यो चाहिँ त्यो बच्चालाई चाहिँ पाउडर दुध पठाउनु भएको रहेछ है।
हजुर हजुर। के सामान हो भन्नुहोस् त? दुध। हजुर हजुर, बोतल पनि रहेछ होइन त?
हजुर।
ल ठिक छ, उहाँलाई चाहिँ
र साथै उहाँलाई म के अवगत गर्न चाहन्छु भन्दाखेरि म्याडमलाई यस्तो बिचल्लीको बेला यो मृत्युको मुखमा धकेलिएको बच्चालाई के अरे उहाँले पुनर्जीवित पार्छु भनेर उहाँले चाहिँ नि आफ्नो सन्तानको माया ममताभन्दा पनि उहाँले सम्पूर्ण जिम्मेवारी यो बच्चामा उहाँले चाहिँ नि हिक्का ठोकेर आउनुभएको छ। मिडियाबाजी छ, सबै छमा हामीलाई खुसी लाग्यो। धेरैजनाले फोन गर्नुभएको थियो, 100 जनाभन्दा बढीले फोन गर्नुभएको थियो। तर फोन गरेको भरमा हामीले बच्चा दिने पनि थिएनौँ। किन भन्दाखेरि को हो, के हो, कस्तो मान्छे हो भन्दाखेरि उहाँले आफ्नो बच्चा पनि यहाँ स्वयं ल्याएर देखाउनु भयो। त्यसैले योभन्दा हामी केही पनि भन्न सक्दैनौँ। उहाँको विश्वास छ, हजुर, हामी सबैको विश्वास छ। भर विश्वासले उहाँलाई यो चाहिँ
ल
उहाँलाई चाहिँ बधाई पनि दिन चाहन्छौँ। र आगामी दिनहरूमा हामी बारम्बार यो बच्चालाई हामी अहिले घरै जानु पर्दैन, मिडियाबाजीबाट पनि हामी देख्न सक्छौँ।
ल ठिक छ।
र आगामी दिनहरूमा यस्ता घटनाहरू नदोहोरिनु भन्न चाहन्छु।
हो
महिला दिदीबहिनीहरू र मिडियाकर्मीहरूले घटना घटेको ठाउँमा मात्रै हेर्ने गरेका छौँ। अहिले हामी सबैले पनि बुद्धिजीवीदेखि लिएर र घटना कसरी न्यूनीकरण गर्ने भन्ने कुरा यो नेपालमा अहिलेसम्म कहीँ कतैबाट यो चाहिँ यो लागू भएको पनि छैन। यो प्रति चासो र चिन्ताको विषय पनि यो अगाडि बढेको मानिँदैन। हवस् त, धन्यवाद।
हजुरको नाम र परिचय भनिदिनुहोस् त।
मेरो नाम, मेरो परिचय सिद्धकुमार गाउँपालिका वार्ड नम्बर 4 सागिने। मेरो घर के अरे नाम चाहिँ घनबहादुर चलाउने।
धनबहादुर चलाउनु हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
दर्शकवृन्द, यहाँ सबैलाई हार्दिक नमस्कार गर्न चाहे।
ए उता आउने त।
म हुँ केबी गुरुङ।
आउनु यतापट्टि आउनु त।
हामी आज सिद्धकुमार गाउँपालिका वार्ड नम्बर 4 सागिने स्थित यो जुन दुःखद घटना घटेको थियो त्यही स्थानमा आएका छौँ। यस्तो घटना चाहिँ नहुनु पर्थ्यो, भयो। भइसकेपछि यसको न्यूनीकरणका लागि, यसको समस्या समाधानका लागि सबै सरोकारवाला पक्षहरूको चाहिँ भूमिका हुनुपर्छ। यहाँ योभन्दा अगाडि प्रतीक्षा डिसीजी पनि आउनुभएको थियो आकृतिलाई लिनका लागि। अहिले सम्भवतः 21-22 दिनको चाहिँ छोरी हुनुहुन्छ। उहाँलाई लिनको लागि आज यहाँ हामी आएका छौँ र प्रतीक्षाजी आउनुभएको छ। पारिवारिक सहमतिबाट आज हामीले सानी नानीलाई चाहिँ हामी लिएर जाँदैछौँ। उहाँलाई चाहिँ हामी एउटा प्रक्रियामा गएर चाहिँ अदालती प्रक्रियामा पनि हामी पुग्नेछौँ। उहाँलाई कसरी चाहिँ धर्म छोरी बनाउने, धर्मपुत्री बनाउने भन्ने विषयमा पनि हामीले परामर्श लिइरहेका छौँ र त्यो विषयमा पनि हामी आगामी दिनमा अगाडि त्यो प्रक्रियामा जानेछौँ। त्योभन्दा अगाडि प्रतीक्षाजीलाई आफ्नो अनुभूति अथवा यो बच्चालाई जिम्मेवारीको विषयमा चाहिँ केही आफ्नो अनुभूति राख्नको लागि मैले आग्रह गरेँ।
नमस्ते, मेरो नाम प्रतीक्षा डिसी, गङ्गादेव 3 रोल्पा। अनुभूति त एकदम खुसी लागेको छ। अब आफूले पाउँदाखेरि अब यस्तो घटना नहुनुपर्ने थियो, भयो। त्यही भएको कारणले अब यस्तो बच्चा बिचल्ली छ। अब मैले यो बच्चालाई लगेर अहिले मम्मीले भोगे जस्तो दुःख यो बच्चाले भोग्न नपरोस् पछि भविष्यमा गएर भन्नलाई मैले लगेर पाल्न सक्छु। पछि एउटा देशको केही एउटा नारी बनाउन सक्छु। मम्मीले आफ्नो यो परिवारले भोगे जस्तो दुःख कष्ट यो बच्चाले चाहिँ भोग्न नपरोस्, म टुहुरी हुँ भन्ने कुरा यसलाई अनुभव नहोस् भन्नलाई मैले लगेर एउटा शिक्षा दीक्षा यसलाई आवश्यक पर्ने के के पर्छ त्यो गर्नलाई मैले आज यहाँ आएर यो गर्न सक्छु भन्ने आँटले म यहाँ आएको हो। अब गर्न सकिन्छ, अब दुःख कष्ट पर्छ, अब परे पनि अब आफूले मैले सक्छु भन्नलाई मैले यहाँ आएको छु। गर्न सक्नु पनि पर्छ मैले।
पारिवारिक सम्बन्ध तपाईँको कस्तो रहन्छ? यहाँको परिवार हुनुहुन्छ, उहाँहरूले तपाईँलाई आफ्नो एउटा रगत तपाईँलाई दिँदै हुनुहुन्छ, एउटा नाता तपाईँलाई दिँदै हुनुहुन्छ होइन?
एकदम अब त हजुरहरूले पनि मलाई छोरी सरह मान्नु पर्यो, यहाँको परिवारले बुहारी सरह मान्नु पर्यो। किनभने हजुरको बुहारी गुमाउनु भएको छ, हजुरको बुहारीको एउटा भाइको बुहारीको गुमाइसक्यो भने छोरीले मलाई त्यसरी सर तपाईँले मान्नुहुनेछ, म पनि हजुरहरूलाई दाइ सर नै मान्नेछु। अब फोनको अब सकेसम्म भेट्नै होला, अब तपाईँहरू पनि मेरो घर भेट्न सक्नुहुन्छ। अब कहिले परि आएछ भने सकिन्छ भने अब हामी पनि यहाँ आएर भेट्न सक्छौँ। अब हजुरहरूले नि मसँग सम्पर्क राखिराख्नु पर्यो, मैले पनि राख्छु, त्यही हो।
हुन्छ दर्शकवृन्द, हामी छोरीलाई चाहिँ सबभन्दा पहिला उहाँको स्वास्थ्य अवस्था के छ त्यो जाँचका लागि हामी खलाङ्गा जाँदैछौँ अहिले। अब उहाँको स्वास्थ्य अवस्थालाई चाहिँ निरीक्षण गर्ने, त्यसपछि त्यो अनुसार चाहिँ उहाँको स्वास्थ्य अवस्थामा कुनै समस्या रहेछ भने उपचारको एउटा विधि पनि हामी अपनाउनेछौँ। प्रतीक्षाजीले चाहिँ जसरी वचन दिनुभएको छ, उहाँ आमा बनेर एउटा जिम्मेवारी भूमिका निर्वाह गर्दै हुनुहुन्छ। यो छोरी चाहिँ यो देशको एउटा सच्चा छोरी जो आमा बुबा अहिले चाहिँ अनारी अवस्थामा चाहिँ गुमाउनु परेको छ। यस्ता समस्याहरूको निराकरणका लागि पनि यो छोरी चाहिँ लड्नेछिन्, एउटा शिक्षा दिनेछिन् भन्ने हामी शुभकामना दिउँ। र अहिलेलाई हामी लाग्छौँ। यहाँहरू सबै इष्टमित्र दाइभाइहरू यहाँ उपस्थित हुनुभएको छ। यो एउटा नाता सम्बन्ध पनि जोडिएको छ, यसले चाहिँ धेरै टाढाको विषय पनि छैन होइन, हामी सधैँ चाहिँ नजिक रहनेछौँ। यो छोरीलाई चाहिँ छोरीको अवस्था के छ कस्तो छ भन्ने कुरा पनि तपाईँहरू नजिकै गएर पनि हेर्न बुझ्न सक्नुहुनेछ। एउटा उहाँले भने जस्तै रिलेसनको एउटा चाहिँ नयाँ रिलेसन चाहिँ यहाँ जोडिएको छ। उहाँको एउटा दुःखद घडीमा पनि हामीले नयाँ चाहिँ एउटा पारिवारिक सम्बन्ध चाहिँ जोडेका छौँ। यही कुरा राखौँ। अहिलेलाई चाहिँ हामी यहाँबाट
म एउटा कुरा यहाँ बुवासँग भन्न चाहन्छु।
अलिक ठुलो राख्नु बोल्यो
को छोरी आज मैले लिँदैछु, हजुरको छोरी हजुरको नातिनी मैले आज लिँदैछु।
नातिनी नातिनी
हजुरले टेन्सन नमान्नु कि हजुरले मेरो छोरी सरह गरेर मैले पालिदिन्छु, तपाईँले केही नमानिदिनु होला।
नै नै नै, त्यहाँ टेन्सन केही छैन हजुर। त्यो त अब हजुरले अब ल्याइकन पालिदिने पाल्ने मा त्यस्तै भइगए। अब हजुरले पाले एक नातिनी बाँचेपछि हजुरलाई पनि म पनि देख्नु क्या
यस्तो जस्तो
तपाईँले पनि देख्नुहुन्छ,
त्यो किन त्यस्तो म चिन्ता किन मान्नु
अहिले बच्चा उहाँले लग्दै हुनुहुन्छ, बच्चा
मेरो नातिनी लगेर
म त त्यो
लगिदिइहाल्छन्, अब केही हुँदो रहेछ भनेर
यस्तो गराइदिन्छ होला उस्तो
नै नै नै,
चाहिँ
गराइदिन्छ होला केही भन्ने पिर
त्यो त त्यस्तो
महिलाहरूले अलिकति
नगर्नु होला।
छैन। त्यो त अब हजुरले लिनुहोस्।
नहोस् कि घटना होइन।
अब क्या अब हजुरले ल्याइकन अब मार्नु हुने छैन, काट्नु हुने छैन, एउटा कुरा क्या हो,
कोही चाहिँ कसै महिलाले लैजानिदिन्छन् होइन, केही हुँदो रहेछ आखिर
हजुर
पालिदिन लिनुभयो आउँछ बाँचे अब अनि नातिनी अब पालिदिनु होला।
हामी मरेर गए पनि केही हुने रहेछ भन्ने एउटा हुन त्यो फैलावट नहोस् भन्ने कि।
हजुर,
अनि अब के गर्ने त छोरीको अब त्यस्तो अवस्था भयो।
आया आया के गाडीमा सर
घटना नहुनु थियो भयो, अब भइसकेपछि मैले लगेर पाल्ने आँट गरेको छु, मैले पालिदिन्छु।
अब छोरीको अवस्था त्यस्तो नहुने हो।
अब पाल्छु, मैले छोरी छोरा नै गराएर पाल्ने हो मैले।
मेरो ज्वाइँ गतिलो भयो त्यसरी काटेर काट्यो। अनि त त्यो त आफ्नो जस्तो त आफ्नो छैन उस्तै गरी पाल्नु होला हजुरले।
हजुर,
मेरी छोरी जीवित नै रहेछ भन्ने सोच्नु होला भनेर भन्नुहोस्।
त्यो त त्यस्तो म चिन्ता केही मान्दिनँ।
मेरो नातिनीलाई केही अप्ठ्यारो पर्दैन, एकदम राम्रो छ भने सोच्नु होला।
त्यो त अब नै नै मेरो नातिनी अब हजुरले लिए त छोरी तपाईँ हुनुभयो, तपाईँ पालिदिएपछि
हजुर
हो ठिक छ
होइन कि होइन हजुर? अब पालेपछि अब छोरी अब तपाईँ हुनुभयो।
हुन्छ
हजुर,
अब ऊ छोरीहरूले जन्माइए मरिए गइगई, अब पालिदिएपछि तपाईँ हुनुभयो।
हजुरको छोरीसँग पनि मेरो नम्बर छ, फोन गरिराख्नुहुन्छ। बेला बेला फोन गर्न चाहे अब यस्तै भिडियोहरूमा आइराख्नुहुन्छ, म देखाइराख्छु त हजुरले पनि हेर्नु होला।
त्यही त हुनु होला।
बेला बेलामा अब कहिले हजुरको छोरीले हजुरको छोराहरूले चिन्नुहुन्छ देख्नुहुन्छ, हेर्दै जानु होला।
त्यही त अनि ढुन्दै हामी। त्यही त।
अब हजुरको छोरीले पनि फोन गरिराख्नुहुन्छ, सहकार्य भइरहेको छ।
शारदा नगरपालिका 12 रेशम जिल्ला, हाल चाहिँ सिद्धकुमार गाउँपालिका 4 शान्ति सुन्दर माविमा अहिले अध्यापन गराउँदै आएको।
यहीँ हुनुहुन्छ।
सम्भवतः उहाँले बच्चा लग्दै हुनुहुन्छ। यहाँ दिदीबहिनी दाइभाइ इष्टमित्र आफन्त सम्पूर्णले यति बुझ्नु होला कि अब बच्चा लगिदिइहाल्छ, अर्काले पालिहाल्छ, हामीले जे जस्तो घटना घटाए पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ यो सन्देश कतैबाट पनि नजाओस्। किनभने उहाँले चाहिँ बच्चा लिन लाग्नु भएको छ, उहाँ एउटा धर्मसँग चल्नु भएको छ, उहाँ चाहिँ परिवारसँग चाहिँ सहमति सहकार्य गरेर आउनुभएको छ। सम्भवतः उहाँले चाहिँ बच्चा लग्नुभयो र अन्य दिदीबहिनीहरू दाइभाइहरूले पनि यस्ता बच्चाहरू भएको बेला अनि स्वास्नी मान्छेमा घटना घटाउने र महिला आफूमा घटना घटाउने चाहिँ गर्नु हुँदैन। बच्चा अर्काले पाल्दो रहेछ, हामीले केही त्यो गर्दा हुँदो रहेछ भन्ने यो सन्देश सबैमा नजाओस्। किनभने उहाँले चाहिँ बच्चा कसरी लग्दै हुनुहुन्छ, म एउटा धर्मसँग चल्दैछु, सानो टुरो बालकलाई पालन पोषण शिक्षा दीक्षा दिनु सजिलो छैन। हेर्नुहोस्, अहिले उहाँ लग्दै हुनुहुन्छ, उहाँको चाहिँ धेरै समस्याहरू आउन सक्छन्, बच्चाको समस्या आउन सक्छ। अब अहिले चाहिँ भन्नुभयो मिडियाकर्मीहरूले, जिल्ला चाहिँ हस्पिटलमा लगेर चेक गरेर बच्चाको अवस्था कस्तो छ सबै बुझेर हामी लग्नेछौँ, लग्दैछौँ भनेर भन्नुभयो। त्यही भएर दिदीबहिनीहरूले दाइभाइहरूले यस्ता घटनाहरू बच्चा बारम्बार चाहिँ यहाँ हामीले देखिरहेका छौँ। सल्यान जिल्लाकै मेन यो सिद्धकुमार गाउँपालिकामा बढी चाहिँ घटनाहरू घटिरहेको देखिरहेको छौँ। केही वर्ष अगाडि सासूले बुहारीले चाहिँ सासूलाई काटेर भगारीमा चाहिँ राखेको घटना पनि देख्यौँ। त्यसै गरी यहाँ चाहिँ भर्खरै यो घटना घट्नुभन्दा अगाडि चाहिँ यही बनगार कुपिन्डेमा पनि घटना घट्यो। त्यही घटनालाई सिक्लाइट गरेर यहाँ पनि घटना घटिरहेको छ। हो, यही घटनालाई सिक्लाइट गरेर फेरि अर्को ठाउँमा घटना नघटोस् भन्ने यो सम्पूर्ण राज्य, स्थानीय सरकार र यो मिडियाकर्मीहरूले पनि ध्यान आकर्षण गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। धन्यवाद।
Thank you, एकदम राम्रो कुरा गर्नुभयो। अरू कोही हुनुहुन्छ यस्तै केही प्रतिक्रिया दिन चाहनुहुन्छ कसैले? हजुर, अरू कोही हुनुहुन्छ? तपाईँहरू केही भन्न चाहनुहुन्छ यो विषयमा? ल, हजुरलाई केही भन्नु छ बुवा? भन्नुहोस् त। ल, तपाईँ भन्नुहोस्, भन्नुहोस् के छ भन्नुहोस् त।
महिलाहरूले भन्नुहुन्छ,
अब तपाईँको चाहिँ भदैनी होइन त, तपाईँको भदैनी आज प्रतीक्षाजीलाई चाहिँ सुम्पिँदै हुनुहुन्छ, तपाईँ उहाँलाई केही सुझाव दिनु छ भने भन्नुहोस्।
सुझाव त राम्रोसँग पालिदिनु होला। अनि अब यस्तो अवस्थामा कसैले अब आँट कसैले गर्नु भएन। अब हजुर आएर यहाँ आँट गरिदिएर लगाउनु भएको छ, त्यसै गरी पालिदिनु होला। फोन सोन पनि नम्बर छ मसँग, त्यही नम्बर त होला।
त्यही हो, मेरो त पहिलेदेखि त्यही हो, पछिसम्म नै त्यही हुन्छ।
ठिक छ है, दुःख केही नमान्नुहोस्, एकदम राम्रो घरमा जाँदैछ है, ढुक्क हुनुहोस्,
दुःख केही लागेको छैन हजुर,
एकदम खुसीका साथ लिनु पर्यो।
अनि खुसी हुनुहोस्। तपाईँहरूसँग नयाँ नयाँ सम्बन्ध जोडिएको छ। तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्, के छ भन्नु त?
म माई आमा हुँ। अनि यसलाई कति 17 दिनपछि छोडेर पनि गएँ, क्या गर्ने। अनि यतासम्म मैले आज 16 दिनसम्म मैले नै आज मैले 8 दिनसम्म मैले पालेँ। अनि रातभरि सुत्नु दिइनँ, के गर्ने। अनि नमरी पालिदिनु यति धन्यवाद छ हजुरलाई।
ल ल ल, दुःख नमान्नुहोस् है, एकदम राम्रो घरमा जाँदै हुनुहुन्छ छोरी चाहिँ, ठुली भएपछि तपाईँलाई गर्व हुने एउटा महसुस उहाँले बनाउनुहुन्छ है।
हजुर ल, हजुर हजुर।
ल, अनि तपाईँ के भन्नु छ? रोइराख्नु भएको छ कुना कुनामा।
पालिदिनु होला, अरू के थियो, राम्ररी पालिदिनु होला, अरू के छ र।
ठिक छ, ठिक छ। अरू कोही हुनुहुन्छ है? ल, हजुरले केही कुरा राखिदिनुहोस् न।
के फरक पर्दैन, राख्दै के फरक पर्दैन।
केही कुरा राखिदिनु। के छ भन्नुहोस् त, यस्ता घटनाहरू न्यूनीकरणका लागि हामीले खेल्न पर्ने भूमिका, हाम्रो दायित्व के हुन्छ होला हजुरले बताइदिनु त।
अब यस्तो खालको जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो, सडक नाटकहरू चाहिँ गर्नु पर्यो, यस्ता घटनाहरू चाहिँ नदोहोऱ्याउन् भनेर चाहिँ नि विभिन्न खालका चाहिँ नि हामीले टोल बस्तीमा गएर
हजुर,
फेरि नातिनी कहाँ लगिन्छ होला भनेर पिर माग्नु भएको छ?
अब जनप्रतिनिधि भएको हिसाबले चाहिँ नि
नातिनीलाई कहाँ लगिदिन्छन् होला भनेर पिर माग्नु भएको छ?
आइन्दादेखि यस्ता घटनाहरू चाहिँ नदोहोऱ्याउन् अब भन्न चाहन्छु। अब यो चाहिँ घटना घट्यो, दुःखद घटना चाहिँ घट्यो। अब जसरी चाहिँ आज प्रतिभा म्याडमले चाहिँ नि यो सानो नाबालक दुधिलो बालिकालाई चाहिँ नि यहाँबाट जसरी लग्नु भएको छ, अब त्यसरी नै उहाँहरूले चाहिँ आफ्नो छोरी सम्झेर चाहिँ पाल्नुहुनेछ, पालन पोषण गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
हुन्छ हुन्छ। दर्शकवृन्द, यो घटना घट्नुमा एउटा सिको जस्तो पनि देखिने। भर्खरै हामीले कुपिन्डेमा यो घटनाभन्दा अगाडि 2 दिन अगाडि पनि त्यस्तो खालको एउटा घटना घटिएको, पछाडि लगतै फेरि 2 दिन पछाडि यो घटना घट्दै गर्दाखेरि कतै कतै ती घटनाहरूले प्रश्रय दिएको जस्तो पनि हुने, मिडियाकरण मिडियाबाजी जस्तो पनि देखिने। हामीले घटना घटाउँदै गर्दाखेरि यस्ता बालबच्चाहरूलाई चाहिँ सेवा गरेर आउँछन् र त्यो घटना घटाउनुपर्छ जस्तो खालको एउटा चाहिँ सन्देश प्रवाह भइरहेको पनि हामीले यदाकदा चाहिँ सामाजिक सञ्जालमा देखिरहेका छौँ। यस्ता घटनाहरू नघटुन्, सबैभन्दा पहिलो कुरा त्यो हो। हामीले कुनै पनि घटनालाई यी घटनाहरू घटुन् भन्ने प्रश्रय दिने खालबाट हामीले यो घटनाहरू सामाजिकरण गर्दैनौँ। यदि त्यस्ता खालका घटनाहरू बुझाइमा त्यस्तो खालको हुन गएमा हामी जवाबदेही पनि हुनुपर्छ र सबै चाहिँ सचेत बनौँ। यस्ता घटनाहरूबाट हामी विमुख हुनुपर्छ र यी खालका घटनाहरूलाई विमुख गर्नका लागि पनि जनचेतना जगाउने खालका चाहिँ कार्यक्रमहरू पनि लिन आवश्यक छ। र म यही आग्रह गर्न चाहन्छु, यो एउटा आपराधिक घटनामा चाहिँ हामी संलग्न हुनु हुँदैन। हामी नैतिक जिम्मेवार बन्नुपर्छ, सभ्य समाज निर्माणमा हामी अघि बढ्नुपर्छ, सभ्यताको कुरा चाहिँ हामी सिक्नुपर्छ। त्यसो भावनाले यो कुरालाई चाहिँ हामीले यो घटनाले चाहिँ यस्तो घटना हुनु हुँदैन भन्नेतिर चाहिँ हामी प्रेरित भएर नयाँ सामाजिक संस्कार सहितको एउटा समाज निर्माण गर्न हामी अघि बढ्नेछौँ। यही शुभकामना दिन चाहन्छु। हवस् त, नमस्कार।
सबै जानु। ल
त्यहाँ रोड ती सँगै फाटौँला है।
दिदी
आउनुहोस्।
ल हिँड्नुहोस्। ल है, सबैलाई बाई गरौँ र राम्रोसँग माथिसम्म जाउँ नि त। ल ल हिँड्नुहोस् माथि।
माथि भएर
ल छोरी राम्रोसँग बस्ने है, पढ्ने। ल फेरि आउँछौँ है। ल है, ल बाई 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 गर। ल ल बाई गर है। ल ल ल है, हुन्छ, फेरि बस्नु है। ल हुन्छ। दर्शकवृन्द, यहाँ छोरीलाई आकृतिलाई हामी लिएर जाँदैछौँ। यहाँको गाउँले समुदाय, आमा बुबा, दाजुभाइहरूले चाहिँ बिदाई गर्दै हुनुहुन्छ छोरीलाई। प्रतीक्षाको साथमा आज जाँदै हुनुहुन्छ आकृतिजी।
नातिलाई हेर्नु यी।
समाउने समाउने भयो।
समाउने हो? समाउने हो?
बस्ने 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 बस्ने।
बसेर बसेर समात्नु गाह्रो हुन्छ।
अरू फाटो हेर्नु त अलि अरू त आइदिने अलि पहिला एक्लै लिने
बस्नु आमा।
त के हो?
मैले त्यो बाँकै म 84 वर्ष नाङ्गेले देख्यो है।
कान सुन्नुहुन्छ होला, कान सुन्नुहुन्छ? ठुली भाइ चाहिँ आउँछ नि है।
फोटो खिच्ने आएर है।
पछि त ठुला भए यिनी ठुला हुन्छ कता जम्ला कता जम्ला
नानी समाउने उहाँसँग कि नानी?
हो हो हो।
ए
कपाल कति लामो हो।
हुन्छ आमा, ल फेरि हामी ल्याएर पनि आउँछौँ ठुलो भएपछि।
यस्ता छोराछोरी मारिकन विपद यो त अत्याचार पापी हो।
हो हो, समाधान समाधान समाधान। तपाईँ उहाँसँग खेल्ने हो उनीसँग जानुहोस् न,
हजुर।
अहिले हामी त खलङ्गा जान्छौँ पहिले।
खलङ्गा हस्पिटलमा चेक गराउने अनि त्यसपछि जाने हो।
ल
ल फोटो खिच्नुहोस् त, को कोले खिच्नुहुन्छ?
फोटो को कोले खिच्ने? ल छिटो गर्नुहोस् त, ल छिटो गर्नुहोस् न, जाने हाम्रो ढिला भएको छ, जानुस् पहिले। ल जानु जानु, फोटो खिच्नु।
के हुन्छ
सबैलाई बाई है।
दिदी? किन रुनुहुन्छ? नरुनुहोस् है, केही फरक पर्दैन, छोरीको भविष्य बन्छ, नरुनुहोस्, रुनु हुँदैन है। के कुरा छुयो भन्नुहोस् त तपाईँलाई?
केही भन्दिनँ बाबु, होइन मा बाँची भएर यसरी किन पठाउँछ अनि के गर्ने हो र? आफूले पाल्न सकिएन,
ठिकै छ, केही छैन, अब राम्रो हुन्छ, उहाँ एकदम राम्रो हुनुहुन्छ पछि गएर हेर्नु।
यहाँ त पाल्न सकिएन, राम्रोसित पाल्दिनँ होला, राम्रै पाल्दिनँ होला, के गर्ने हो र?
ठिक छ। सबै रुन थाल्नुभयो त, किन रुनुहुन्छ तपाईँहरू?
ल नरुनुहोस् है, अब के हुँदैन, अब पछि फेरि तपाईँहरू भेट्ने पनि भइहाल्छ।
नरुनुहोस् है।
यता आउला नि त होइन, ठुलो भयो अलि। अहिले त ऊ सानो नाबालक छ, तपाईँहरूले केही मान्नै पर्दैन, ढुक्क रहनुहोस्, उता चाहिँ केही पनि हुँदैन है। अब मन दुख्ने कुरा स्वाभाविक नै हो। जब यहाँबाट एउटा गाउँमा तपाईँहरूमा भर्खरै बच्चा जन्मिएको बच्चा जाँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो लाग्नु स्वाभाविक हो। केही चिन्ता नगर्नुहोस्, ठुलो भएपछि हामी यहीँ पनि ल्याउँछौँ। तपाईँहरू अब भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ, उता गएर पनि भेट्न सक्नुभयो। त्यही पनि सल्यानको सिमाना, बागचौर नगरपालिकाको सिमानामा छ, केही टेन्सन छैन। रोल्पा भन्नाले टाढा नसोच्नुहोस्, धेरै टाढा होइन कि हामी सिमानामा जोडिएका छौँ, नजिकै छौँ। अरूले त चिन्नु नै पनि हुन्छ, तपाईँहरूले त्यतातिर जानुभएको छैन। केही नभन्नुहोस्, केही टेन्सन नलिनुहोस् है, केही चिन्ता नगर्नुहोस् आमा। बच्चालाई अब हामीले ठुलो भएपछि यहाँ देखाउँदै नदेखाउने त्यस्तो सोच्नु भएको, त्यस्तो केही पनि हुँदैन। हामी ल्याएर नजिकै हो, तपाईँहरू कुरा गर्न सक्नुहुनेछ।
नजिकै छ नि, यहीँ नजिकै हो।
किन अब चाहिँ छुट्टिँदा चाहिँ मन स्वाभाविक जसको मन दुखिहाल्छ होइन, नदुख्ने भन्ने हुँदैन, त्यसरी आत्तिन हुँदैन है।
सबै चाहिँ समाधान हुन्छ। अब तपाईँहरू यहाँ राख्दा पनि उसलाई चाहिँ समस्या देखियो कि अब पाल्न सक्ने स्थिति नरहेको कारणले चाहिँ उसले शिक्षा दीक्षा दिन्छु भनेर लिया त हो नि। त्यसको लागि केही चिन्ता नगर्नु ल, ढुक्क रहनुहोस्, जसरी हुन्छ होइन। तपाईँ पालन पोषणदेखि लिएर उसले सबै गर्छ, तपाईँहरूसँग भेटघाट पनि हुन्छ, तपाईँहरूसँग नम्बर पनि छ, कुरा पनि गर्ने पनि भइहाल्यो नि, केही टेन्सन नलिनुहोस् है।
ल है, ल सबैलाई बाई गरौँ अब है।
ल सबैलाई बाई बाई है, केही टेन्सन नलिनु ल,
ल ल ल हामी लाग्यौँ है।
ल टेन्सन नगर्नुहोस् है, केही पनि होइन।
ल टेन्सन नगर्नुहोस् है केही पनि, एकदम। ल ल
तपाईँहरूले फोन सबैले गर्न सकिन्छ होइन। अब तपाईँहरू उहाँसँग नम्बर छ, सबैले हेर्न सकिन्छ। यो बच्चा कहिले अब ठुलो भयो, भविष्यमा राम्रो बन्यो भने त राम्रै त हो नि होइन।
दर्शकवृन्द, यो एउटा भावुक दृश्य हो। आफ्नो रगत पराई हुँदाखेरि दुःख हुने कुरा स्वाभाविक छ। उहाँले एउटा आफन्तलाई चाहिँ पराईको काखमा चाहिँ सुम्पिनु भएको छ। यसको पीडा चाहिँ हामीले देख्यौँ यहाँ। निकै भावुक देखिनुहुन्छ, आफन्तहरू रोइरहनु भएको छ र हामी यतिखेर भन्ने लाग्छौँ।